क्वेसन नम्बर 16 छ आज। हामीलाई गिभन इन्फर्मेसनबाट Fisher index number is an ideal index number हो भनेर सो गर्नुपर्ने छ। 16 र 17 क्वेसनहरू हामी गर्छौँ। आइडियल इन्डेक्स नम्बर हो भनेर प्रुभ गर्नको निमित्त हामीले दुईवटा टेस्ट गर्नुपर्ने हुन्छ। एउटा टाइम रिभर्सल टेस्ट र अर्को छ फ्याक्टर रिभर्सल टेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिने कुराहरू हामी यहाँ लेख्दै जान्छौँ। पहिला 2010लाई हामी बेस इयर मानेका छौँ र 2011लाई करेन्ट इयर मानेका छौँ। त्यही भएर 2010को प्राइसलाई मैले पी not लेखेर 50, 40, 30, 20, 60, 80 यहाँ लिएर राखेँ। त्यसपछि एक्सपेन्डिचर छ इनिसियल इयरको, बेस इयरको 600, 840, 900, 600, 360 र 640 यहाँ आयो। यसलाई एक्सपेन्डिचरलाई प्राइस इन्टु क्वान्टिटी गरेर पी not Q not राख्यो र यसलाई जोडियो। समेसन पी not Q not गर्दाखेरि 3940 पनि आयो। त्यस्तै 2011को प्राइजलाई यहाँ राखिया छ है। यो प्राइजलाई P1 भनेर यहाँ राखियो र यो 2011को एक्सपेन्डिचरलाई प्राइज इन्टु क्वान्टिटी हो, यसलाई प्राइज इन्टु क्वान्टिटी गरेर यसलाई राखिया छ र इनिसियल इयरलाई 00 भने जस्तै करेन्ट इयरलाई 11 भनिन्छ र यसलाई एडिसन गरेर यहाँ राखियो। यति कुरा चाहिँ क्वेसनले दिएको गिभन हो। अब मलाई टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट निकाल्नु पर्ने हुन्छ। We have to show that Fisher index number satisfy both time reversal and factor reversal test. यी दुईटा कुराहरू गर्नुपर्नेछ। फिसर आइडियल फर्मुलाको निमित्त टाइम रिभर्सल टेस्ट गर्छौँ। टाइम रिभर्सल टेस्टमा के हुन्छ? P01 price index number P10 गर्छौँ। यो फिसर लगाएर, फिसरको फर्मुला लगाएर यहाँ यतापट्टि 01 लेखिँदैन, यतापट्टि 10 लेखिने भयो। ल यहाँनिर हेरौँ, यो त 100लाई चाहिँ हामीले यहाँ कन्सिडर गर्दैनौँ र सुरुमा 1 0 1 0 0 0 1000 भयो इन्टु 1 1 0 1 1101 गरियो। अब यतापट्टि टाइम चेन्ज गर्दाखेरि हामीले यतापट्टि टाइम चेन्ज गरौँ र टाइम चेन्ज गरिसकेपछि यो 1को ठाउँमा 0, 0को ठाउँमा 1, 1को ठाउँमा 0, 1को ठाउँमा 0, यो 0को ठाउँमा 1, यो 0को ठाउँमा 1, यो 0को ठाउँमा 1, यो 1को ठाउँमा 0, यसरी टाइम मात्र चेन्ज गर्ने भनेपछि यो कुरा चाहियो। त्यस्तै हामीले फिसर फर्मुला लगाएर फ्याक्टर रिभर्सल टेस्ट पनि निकाल्नु पर्नेछ। फ्याक्टर रिभर्सल टेस्टमा चाहिँ के चाहिन्छ त भन्दाखेरि प्राइस इन्डेक्स र क्वान्टिटी इन्डेक्स दुईटाको मल्टिप्लाई चाहिन्छ। अब प्राइस इन्डेक्स र क्वान्टिटी इन्डेक्सको फर्मुला चाहिँ यहाँ हेरौँ। यो त 1000 1000 हो, यतापट्टि 1101 गर्ने हो। त्यसपछि क्वान्टिटीमा चाहिँ अहिलेको जस्तो टाइम जस्तै चेन्ज गरेन, यहाँ 1 थियो यहाँ 0 भयो जस्तो होइन। यहाँ चाहिँ कस्तो भन्दाखेरि यताबाट सेकेन्डबाट जाने 1 0 0 1000, यताबाट यता गयो, यताबाट यता गयो 1000 हुनलाई, र अब 1101 हो, 1 1 0 1 सेकेन्डबाट फर्स्टमा गयो, यसरी जाने। अब यो फर्मुलाले हामीलाई यो सेटिस्फाई गर्यो भने के सेटिस्फाई गर्नु पर्यो भन्दा V0 value ratio summation P1 Q1 भए समेसन पी not Q नटको भ्यालुसँग सेटिस्फाई गर्यो भने फिसर फर्मुलाले फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गरेको मानिन्छ। र टाइम रिभर्सलको निमित्त यसको भ्यालु 1 आउनु जरुरी छ सेटिस्फाई गर्नुको निमित्त। दुईटा यो कुरा मिल्यो भने हामीले फिसर फर्मुला चाहिँ आइडियल इन्डेक्स नम्बर हो भनेर भन्छौँ। फिसर इन्डेक्स नम्बर चाहिँ आइडियल इन्डेक्स नम्बर हो भनेर भन्छौँ। यसको निमित्त मलाई यी भ्यालुहरू आवश्यक छ। P0 Q0, P1 Q1, यी दुईटा चाहिँ गिभन छँदैछ। अब बाँकी भनेको P10 र P01 यति मात्र बाँकी हो। दुईटा निकाल्नको निमित्त मसँग यहाँ पी नटको भ्यालु, क्यू नटको भ्यालु छैन, त्यही भएर क्यू not निकालौँ। क्यू नटको फर्मुला हुन्छ P naught Q naught by P naught. किन यो पी not र यो पी not cut भयो, क्यू नटै बाँकी रह्यो। हेर त यो 600 का बाई 50 गरेर 12 आयो। त्यस्तै 840 बाई 40 गरेर 21, 900 बाई 30 गरेर 30, 600 बाई 20 गरेर यति, 360 बाई 60 गरेर यो, 640 बाई 80 गरेर यो। क्यू not मात्र निकालेर भएन, पी not र क्यू not त आयो, P1 र Q1 पनि चाहियो। अब Q1 को निमित्त formula P1 Q1 by P1, P1 P1 cut भयो, Q1 मात्र बाँकी। कुन कुन 840 बाई 60 गर्नु पर्यो, यो भनेको 14 आयो। त्यस्तै 200 बाई यो 2400 बाई यति, यो बाई यो, यो बाई यो, यो बाई यो गऱ्यो भने यति, यो बाई यो गऱ्यो भने यति। अब यसलाई सम गर्नु पर्यो, यसलाई सम नगरौँ। अब चाहिने कुरा जस्तो कि यो रेडी छ, यो पनि रेडी छ। अब P10 र P01 बाँकी छ। P10 P01 multiply गरेर राखिदिने। P1 र Q0 यो र यो मल्टिप्लाई गर्दा यहाँ 720, त्यस्तै मल्टिप्लाई गरेर यी भ्यालुहरू आए, जोडौँ यति। अर्को पी not र Q1, P not र Q1 यो मल्टिप्लाई गर्दा यो, त्यस्तै अरू सिमिलरली मल्टिप्लाई गर्दै गर्दै गएपछि यो आउँछ। ल सबैलाई एडिसन गरिदिउँ, यति आयो। र हामीले भनेको Fisher ideal formula time reversal टेस्टको फर्मुलामा अगाडि नै मैले एक्सप्लेन गरिसकेको छु। यो यसमा माथिका भ्यालुहरू इनपुट गरिदिउँ, यो भ्यालु ट्याक्कै 1 आउने भयो। त्यही भएर यसले फिसर आइडियल इन्डेक्स नम्बरले सेटिस्फाई गर्यो टाइम रिभर्सल टेस्ट भनेर भन्न सकियो। अब फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गर्छ कि गर्दैन भनेर हामी यहाँ टेस्ट गर्दैछौँ। यसको निमित्त नि फर्मुला मैले पहिले एक्सप्लेन गरिसकेको छु र यसको भ्यालु यो बराबर आउनुपर्नेछ। माथिबाट टेबलबाट भ्यालु इनपुट गरिदिउँ यसरी र बाँकी यति रहन गयो। र यो ठ्याक्कै P1 Q1 र P not Q नटसँग equal to भएको कारणले गर्दाखेरि यसले पनि फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गरेको छ। ए फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई गर्यो। Hence Fisher index number satisfy factor reversal test. This shows that Fisher index number is an ideal index number भनेर भन्न सकियो। अब सिमिलरली 17 नम्बर क्वेसन पनि हेरौँ। अहिलेसम्म हामीले फिसरको प्रुफ गरेका थियौँ भने लास्ट इयर र पास्ट इयर प्राइज इन्डेक्स नम्बरले सेटिस्फाई गर्छ कि गर्दैन टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट भनेर चेक गर्नुपर्ने हो। चेक त पहिल्यै थाहा हुन्छ हामीलाई गर्दैन भन्ने कुरा, तैपनि हेरौँ। प्राइजलाई मैले इनिसियल इयरलाई यहाँ राखेँ, क्वान्टिटीलाई यहाँ राखेँ, करेन्ट इयरको प्राइजलाई यहाँ P1 भनेर, करेन्ट इयरको क्वान्टिटीलाई Q1 भनेर यहाँ राख्यो। अब के के निकाल्नुपर्छ त भन्दाखेरि P1 Q1, P naught Q naught, P10 र P01 यो चाहिँ निकाल्नु पर्ने हुन्छ। पी र Q, PQ PQ 1001 त्यो फर्मुलालाई चाहिने हो मेरो लागि। पहिला लास्ट इयरको लागि ल्याइरहँ। यहाँ अब मैले P1 र Q not multiply गरेँ, त्यसपछि P not Q not, त्यसपछि P1 Q1, त्यसपछि P01 P0 Q1 पनि गर्छु। P1 र Q not, P1 र 12 आउनु पर्यो। यस्तै गरी मल्टिप्लाई गरेर यो आयो।
रेस्टलाई सबै एडिसन गऱ्यो, यति आयो। पी not र क्यु not 4 2 जा 8 आउनु पऱ्यो हेर यहाँनिर, ठिक छ। यसरी रेस्ट सबलाई एडिसन गऱ्यो, यहाँ आयो। P1 र Q1 6 3 जा 18 आउनु पऱ्यो। त्यस्तै यस्तै सिमिलरली यस्तै गरी यो एडिसन गऱ्यो। अब पी not र Q1, P not र Q1 4 3 जा 12 आउनु पऱ्यो। यस्तै सिमिलरली ओदर्स है। ल यसलाई जोडियो, यति राख्यो। अब म जाँदैछु लास्पेयर मेथडबाट टाइम रिभर्सल टेस्ट निकाल्दैछु लास्पेयर मेथडबाट। ल P01 LA P10 LA। यहाँ के हो त भन्दाखेरि हेरौँ, यहाँ चाहिँ सजिलो छ सम्झिनलाई पनि, फेरि भनिदिन्छु। 1000 1000। अब टाइम चेन्ज भइसकेपछि 1को ठाउँमा 0, 0को ठाउँमा 1, 0को ठाउँमा 1, 0को ठाउँमा 1, टाइम चेन्ज भएको छ नि त, टाइम छ नि त भएर माथिबाट भ्यालु इनपुट गरिदिउँ। यसको भ्यालु 1.10 आयो, does not equal to 1, so it does not satisfy Laspeyres time series time reversal test भन्नु है त। अब अर्को जाउँ, फ्याक्टर रिभर्सल टेस्ट लास्पेयर मेथडबाट। फ्याक्टरमा चाहिँ यतापट्टि प्राइस हुन्छ, यतापट्टि क्वान्टिटी हुन्छ, यो कुरा बुझ्नुपर्छ। र यहाँनिर हेऱ्यो भने यहाँ चाहिँ 1000 नै छ र क्वान्टिटी पनि 1000 हुन्छ। प्राइसमा चाहिँ सुरुबाट 1000 हुँदै जान्छ भने क्वान्टिटीमा चाहिँ 1000 गरेर यसरी सेकेन्डबाट 1000 हुन्छ। यति कुरा बुझ्नौँ सिम्बोलिकली। माथिबाट भ्यालु राख्दाखेरि यसको भ्यालु पनि P1 Q naught P0 Q नटसँग equal to आएन। सो यो फेरि यो कहाँबाट आयो भने P1 Q1 भनेको हाम्रो फ्याक्टर रिभर्सल टेस्टको लागि आवश्यक पर्ने हो। P1 Q1को ठाउँमा 44 छ, यहाँ P1 Q1सँग यहाँ त 2 4 2 10 आयो, त्यही भएर 210 आयो, त्यही भएर मिलेन। सो फ्याक्टर रिभर्सल टेस्ट पनि यसले सेटिस्फाई गरेन। अब पास्चे मेथडबाट गर्छ कि गर्दैन भनेर त्यो पनि हेरौँ। पहिला टाइम रिभर्सल हेरौँ। टाइममा पास्चे मेथडको कति हो? 1101 हो, त्यही भएर 1101 लेखियो, 1101 सुरुबाट सेकेन्डसम्म पुग्ने। र यतापट्टि टाइममा चाहिँ के हुन्छ फेरि, टाइममा त टाइम मात्र चेन्ज हुने हो, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। यहाँ 1 थियो यतापट्टि 0, यहाँ 1 थियो यतापट्टि 0, यहाँ 0 थियो 1, 1को 0, यसरी टाइम चेन्ज भयो। माथिबाट भ्यालु राख्दा यति आयो जुन हाम्रो 1सँग इक्वल टु छैन, त्यही भएर टाइम रिभर्सल टेस्ट सेटिस्फाई गरेन। अब फ्याक्टर रिभर्सल टेस्ट हेरौँ। फ्याक्टर रिभर्सल टेस्टमा प्राइस र क्वान्टिटी हुन्छ र लास्पेयर भएको कारणले गर्दाखेरि यहाँ नि पास्चे हुनुपर्ने, लेख्ने बेलामा गल्ती गरिरहेछ। ल यो चाहिँ पास्चे हो, पास्चेमा 1101 हुन्छ। हेरौँ, प्राइस इन्डेक्स 1101 आइहाल्यो, 1101 सुरुबाट र क्वान्टिटीमा सेकेन्डबाट 1101, 1101 र माथिबाट भ्यालु राखिदिउँ। यसको भ्यालु फ्याक्टर रिभर्सल टेस्टमा के हुनुपर्छ, summation P1 Q1 by summation P naught Q नटसँग equal to हुनुपर्थ्यो, भएन। किन यहाँ 968 आएको छ। समेसन P1 Q1को भ्यालु त हामीसँग माथि टेबलमा हेर्ने हो भने 44 छ, त्यहाँ मिलेन। सो फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई नगरेको अवस्था भयो। भनेपछि लास्पेयर पास्चे प्राइस इन्डेक्स नम्बरले टाइम सिरिज टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुइटै सेटिस्फाई नगर्ने रहेछन् भन्ने कुरा क्लियर भएको छ। अब 17को बी चाहिँ सिमिलर छ, सेम एक 17को ए जस्तै गरी गर्न सकिन्छ, त्यसलाई चाहिँ गर्ने है। त यहाँ पनि 17को ए र बीमा केही पनि फरक छैन। यहाँ नि प्राइस यसलाई यसरी हिन्ट्स दिन्छु म, यो चाहिँ प्राइस P0 राखिदिउँ, यसलाई क्वान्टिटी ए यसमा क्वान्टिटी दिएको रहेछ 2013को भनिसकेपछि यो Q1 भयो, यति थोरै फरक, यो चाहिँ Q1 मान्नु पर्यो। र यो प्राइस चाहिँ 2000 क्वान्टिटी दिएको, यो पनि क्वान्टिटी भएको कारणले गर्दा यो Q0, प्राइसलाई P मानिन्छ, यता पनि P मानिन्छ, तर इनिसियल इयरमा 10 भएको कारणले गर्दा 0 र करेन्ट इयरमा 13 भएको कारणले गर्दा P1। ल मलाई चाहिने सबै P1 P naught Q1 Q naught सबै छ। अब माथिको यो जस्तै 17को ए जस्तै टेबल बनाएर सेम लास्पेयर र पास्चे इन्डेक्स नम्बरले टाइम रिभर्सल र फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गर्छ कि गर्दैन, यो चाहिँ होमवर्कको रूपमा मैले छोडिदिएँ है। एकदमै इम्पोर्टेन्ट कुरा छ। र मैले 16 र 17 नम्बर क्वेसन सकेको छु। अर्को भिडियोमा म 18 नम्बर क्वेसनबाट आउनेछु।